साथीहरू नमस्कार, सबैजनामा शुभ बिहान। आज फेरि म आएको छु है साथीहरू, 1-2 मिनट तपाईहरुको समय माग्नलाई, किनभने मैले चाहिँ आज कस्तो बनाउन लागेको छु भने तपाईहरुलाई यो मेरो भिडियोहरू कस्तो लागिरहेको छ। खास गरी मैले चाहिँ यो भिडियो मेरो भिडियोमा चाहिँ के छ भन्दाखेरि नि तपाईहरु सबैले अब हेर्नुहुने जतिलाई चाहिँ थाहा भइसकिसक्यो है। मैले चाहिँ यहाँ चाहिँ एकदम ज्ञान गुणको, विवेकको, पुण्यको, हाम्रो आत्मालाई सफा कसरी पार्ने यस्तो बारेमा मात्रै अलिकति धर्म कर्मको जस्तै सत्य कुराहरूको बारेमा चाहिँ मैले पोस्ट गरिरहेको हुन्छु। र यो किन पोस्ट गरेको हो त भन्दाखेरि चाहिँ खास गरी संसारको सबै पनि मानिसहरू एकदम विवेकशील व्यक्ति होस्, पुण्यवानको व्यक्ति होस्, आज्ञाकारी व्यक्ति होस्, मिलनसारको व्यक्ति होस्, इमान्दारी वफादारी होस्, सबै मान्छे पनि यस्तो खालको पालना गरियो भने साँच्चै नै वास्तवमा यो संसार स्वर्ग जस्तो महसुस हुन्छ। एकले अर्कोलाई नराम्रो कहिले पनि सोचिँदैन, हरेक कुराहरू पनि पोजिटिभ, सबैप्रति पनि दया माया हुन्छ भनेर चाहिँ मैले यस्तै किसिमको सत्य कुराहरू चाहिँ जहिले पोस्ट गरिरहेको हो। र हामी मानिसले गर्नुपर्ने जिम्मेवारी र कर्तव्य नै हो। र त्यही कारणले गर्दा मैले यसरी जहिले पनि पोस्ट गरिराखेको छु। कृपया म के पनि भन्न चाहन्छु भने तपाईहरु जतिले पनि हेर्नुहुन्छ नि मेरो यो भिडियो, यो मैले चाहिँ टिकटकमा मात्र नभएर फेसबुकमा पनि लगाएको छु है, अनि युट्युब पनि बनाएको छु, अनि मैले कतिपय साथीहरूलाई म्यासेन्जरतिर पनि पठाएको छु। कृपया सब्सक्राइब गरिदिनु होला। गरेर तपाईहरुले यो बार बार सधैँभरि सुन्नुभयो भने तपाईहरुलाई एकदम राम्रो हुन्छ, पुण्य हुन्छ। सद्गुण पुण्य भयो भने हामीलाई हरेक कुराहरू पनि सपोर्टिङ हुँदै जान्छ, मिल्दै जान्छ, अनि बिस्तारै बिस्तारै खुसीको संसारहरू चाहिँ बनाउन चाहिँ सकिन्छ। तर यो केवल यो जुनीमा मात्रै होइन, हामी यो आउने अर्को जुनी जुनीको लागि पनि यस्तै कुराहरू चाहिँ सुनेर हामी एकदम व्यवहारमा लागू गरियो भने चाहिँ साँच्चै नै होइन, हामी चाहिँ अरू धेरै जुनीहरू पनि हामी खुसीको संसार बनाउन सकिन्छ। त्यही कारणले गर्दा साथीहरू लाइक सब्सक्राइबहरू गर्नुहोस्। यस्तो कुराहरू अब अरूलाई सेयर गर्नुभयो भने पनि राम्रो हुन्छ। जति तति अरूलाई पनि हामीले बिउजाउने कोसिस गर्नुपर्छ र अरूको मन पनि परिवर्तन बनाएर दयालुको मन भयो भने अनि बिचराको मन बनायो भने है, अनि सबै पनि राम्रो भइन्छ नि त। त्यही भएर सबै साथीहरूले यस्तै किसिमको होइन भिडियोहरू जहिले पनि हेर्ने गर्नुहोला, ताकि हामीलाई चाहिँ तपाईहरुलाई हामीलाई सबैलाई पनि खुसी र आनन्दको संसार बनाउन चाहिँ सहयोग चाहिँ गर्नेछ। त्यही कारणले गर्दा साथीहरू सधैँभरि पनि हेर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो है त साथीहरू। यो चाहिँ म अनुरोध छ साथीहरूप्रति। धन्यवाद, यति मात्र भन्न चाहे। Bye bye.